मुस्ताङ अप्पर मुस्ताङ अप्पर मुस्ताङ भनिन्थ्यो होइन, जुन तल तल जति भयो नि, यो माथि एक दुई ठाउँमा बाटो यस्तो खतम भएर देखेपछि चाहिँ बाइक डराउनु पर्ने स्थिति भएपछि चाहिँ बल्ल थाहा भयो अप्पर मुस्ताङ भनेको के हो, अक्सिजनको महत्त्व भनेको कुरा चाहिँ यहाँ माथि आएर चाहिँ थाहा भयो कि। दाइ लड्यो।
यसै गरी आजको भ्लग चाहिँ यहाँबाट सुरु गरौँ है। आज चाहिँ हामी यहाँ लेतेबाट चाहिँ लोमानथाङको लागि लाग्दैछौँ। अहिले चाहिँ 7:30 भइसक्यो। निस्किनु भन्दा भन्दा अबेलो भइसक्यो। हिजो अबेलोसम्म राइड गरेँ, अब बेलुका नै अबेलोसम्म हुन्छ कि है। हेरौँ अब बिस्तारै जाउँ, बाटो कस्तो छ। जाडो चाहिँ अति जाडो छ। भ्लग सुरु गर्नुभन्दा पहिला अगाडि hello ladies and gentleman, boys and girl, नमस्ते। This is me Subhash Chhetri, welcome to my YouTube channel Subhash Vlogger. अब चाहिँ लाग्नुपर्छ है मेरो यो सहयात्री मेरो पछाडि है। अनि हिजोसम्म चाहिँ ओभर यस्तो दामी भएको थियो है। अब आज पनि आयुष फिङ्गर क्रस राम्रो भओस् है। अब चाहिँ बाइकमा भेटौँला त, बाइकहरू रेडी हुँदैछ।
बत्तेर मार्फा गाउँबाट छिरेर तल झिरेर जानु ल। ओके है त, अब चाहिँ हाम्रो राइड सुरु भयो यहाँ लेतेबाट। हिजो चाहिँ लेते आएर बसिएको थियो अनि अहिले चाँडै नै निस्किने भनेको, अब जाडो थियो कि लास्ट जाडो थियो होइन, अनि घाम लागेपछि निस्किने भनेको। भ्यू हेर्न त्यहाँ यस्तो बवाल छ है मा। गोब्रोले त खासै त्यस्तो गरेको छैन होला होइन, तर यस्तो दामी देखियो नि, दामी मा सही हो कि बवाल देखियो। जाडो चाहिँ अघि बिहान त अति नै थियो, अहिले चाहिँ त्यस्तो बिना खासै त्यत्रो भए जस्तो भएन। अब यहाँबाट चाहिँ जोमसोम 26 किलोमिटर भने जस्तो लाग्छ। आज चाहिँ असली एडभेन्चर हुन्छ कि बवाल सही के डाँडातिर लाग्ने हो नि त आज अप्पर मुस्ताङ होइन। हिजोको बसाइ चाहिँ रमाइलो भयो भन्नुपर्छ। हिजो राति हामीले धेरै खिच्यौँ के, घाँसा बस्ने भनेको घाँसाबाट नि यता आइपुग्यौँ। तर के गर्नु, अलि त्यो हिजो धेरै खिच्या भएर चाहिँ अनि आज चाहिँ हामीलाई फाइदा भयो नि त। फेरि अहिले अबेला निस्किन पायौँ। हिजो घाँसातिर बस्या भए यतिखेर निस्किया भए चाहिँ अलिक मजा आउँथेन कि। जे भयो नि घाँसा बसेको फाइदा त यता लेते बसेको फाइदा त भयो नि त। सो त्यही हो, अब चाहिँ लाग्नुपर्छ। रोटाइमा बसेर फोटो खिचिदिन्छन् है। हामी यसरी ग्रुपमा मिलेर हिँड्दाखेरि चाहिँ के जतिखेर पनि के हाम्रो सचकुमार दाईलाई चाहिँ खतरा याद गरिरहेको हुन्छ क्या। मिस you सचकुमार दाई आज पनि है, तपाईँलाई खतरैमै तपाईँले हुस्कीको माग छ होइन, हुस्की आउँछ तपाईँको लागि, एकदम स्पेसल हुस्की आउँछ।
दाइको बर्थडेमा आउँदै हो।
दाईको बर्थडेमा त काठमाडौँ आउनु भने हो। यो बाटो सब पिच भएपछि यस्तो दामी देखिन्छ होला नि यार, कुरै छोडिदिउँ के, कुरै छोडिदिउँ। अप्पर मुस्ताङ सपना थियो अप्पर मुस्ताङ पुग्ने है। खुट्टा टेक्नु पनि मिल्छ त, खुट्टा नउचाल है,
ल ल, त्यो त हो नि।
खासै आउँदैन, छिर्का हान्दैन के।
यो एउटा मजा
पाङ्रा यस्तो विधि कस्तो नाचेको हो यार।
पुरै।
छ्यामा पानी भिजिहाल्यो नि यार अलिअलि।
एउटा मजा।
यो अगाडिपट्टिको पाङ्रा यो अलिकति एकदम हल्का छ नि त, अनि यो पाङ्रा हल्काको कारणले चाहिँ पाङ्रा यस्तो नाच्दै के, त्यही भएर चाहिँ अलिकति मा कस्तो गाह्रो हुने रहेछ पानीतिर। कस्तो दामी भ्यू के मा सही। Welcome to Marpha बजार। मार्फा हुँदै चाहिँ जाउँ है आज।
अस्तिचोटि आउँदाखेरि चाहिँ मार्फा गइएको थिएन, यसचोटि आउँदाखेरि चाहिँ मा कस्तो चिसो कि हातै चले छैन भने यार चिसोले। केटाहरू कहाँ पुगिसक्यो?
बाटो चाहिँ बवाल हो
सही सही हो, सही हो।
अहिले।
केटाहरू अगाडि गइसक्यो है, साथीहरू अगाडि गइसक्यो, म मात्रै छु पछाडि यार। अति जाडो भयो है। अब यहाँबाट चाहिँ जोमसोम गरेर चाहिँ चिया कफी जे हुन्छ त्यो खाएर चाहिँ अनि हामी त्यहाँबाट चाहिँ अप्पर मुस्ताङको लागि लाग्नुपर्छ।
बवाल
हाम्रो बुलेट राजाको चाहिँ हातै चलेन भनेर है यो जाडोमा चिया खाएर जाऊँ भनेर, अब जोमसोम गरेर खाऊँ भनेर के जोमसोममा बसेर एकछिन यसो चिल हुन्छ नि त। ओके, मार्फा बजार सक्यो। के भयो त्यो आफै भएको स्तूपा के फोटो नानी जा।
जाम जाम के पढेको
त्यो स्तूपा चाहिँ मैले सुनेअनुसार चाहिँ त्यो आफै बनेको अरे कि, त्यो कलर गरेको मान्छेले, तर बनेको चाहिँ आफै अरे कि।
कलर चाहिँ मान्छेले गरे।
Welcome to Marpha. जा जा जा, चिसो भइसक्यो भने आयुषले गरेर त्यो कफी खानुपर्छ। फाइनल है जोमसोमबाट चाहिँ लागियो। अब हामी यहाँबाट सिधै कागबेनी जान्छौँ, कागबेनीबाट अप्पर मुस्ताङको लागि लाग्छौँ। के अरे अलिअलि हामीलाई चाहिने कुराहरू ड्राई फ्रुटहरू हाल्यौँ होइन। यो अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ कि जोमसोममा खाना खाएर जानु पऱ्यो। बिच बाटोतिर चाहिँ खासै त्यस्तो ऊहरू भए जस्तो चाहिँ मैले भिडियोहरू हेर्दाखेरि चाहिँ मलाई त्यस्तो लागिरहेको होइन। त्यही भएर चाहिँ हामीले ड्राई फ्रुटहरू हाल्यौँ। अनि खाना चाहिँ बेलुका लोमान्थाङ गएर नै खाने भन्ने प्लान छ। अब अहिले ब्रेकफास्ट गरियो यहीँ जोमसोममा, अनि अब खाना खाने बेला नि भएन नि त, हुन त भइसकेछ यार, 10 बजिसकेछ कति जाँदैन। आज टाइममै पुग्न पाएँ भने चाहिँ मजा आउँथ्यो होइन। 5-6 घन्टा लाग्छ भने 5-6 घन्टा भनेको 10 4-5 बजीतिर पुग्न पाएँ भने नि लोमान्थाङ अलिक चिल लाग्छ के। हिजो नाइटमा राइड गरेको यस्तो जाडोले चाहिँ त्यो, अन्त अरू त अब फेरि लोमान्थाङ त झन् त्यहाँ त त्यस्तो जाडोले चेत्दै थियो नि, लोमान्थाङको त कुरै छोडिदिउँ, खत्रै जाडो होला। अनि त्यसपछि चाहिँ दिउँसै राइड गऱ्यो भने बाटो पनि रामतालले देखिन्छ, रातिमा चाहिँ वाक्क लाग्छ कि राइड गर्दा गर्दा। ओके, अब चाहिँ हामी चाहिँ कागबेनी आइपुग्यो है। कागबेनीबाट अलिक त कता तल लागेर चाहिँ हामी चाहिँ तलपट्टि बाटो जानुपर्ने थियो, माथिको बाटो आएछौँ कि। कागबेनीबाट चाहिँ तल लागेर चाहिँ हामी अप्पर मुस्ताङलाई लाग्छौँ। चौरीको रगत खान्छ नि त, मासु नै खान्छ। बाटो त कडक रहेछ यार, उताबाट जानुपर्ने यार केटाहरू, यो बाटो आएर यार।
मलाई पछि फेरि तर्ने ठाउँ आउने हो। मेकडोनल्ड नै रहेछ नि त, म्याकडोनल्ड।
अब यहाँबाट चाहिँ हामी अप्पर मुस्ताङ लागिन्थ्यो, पर्सि आउँदाखेरि चाहिँ अनि मुक्तिनाथ जानुपर्छ। जुत्ता खोल्छु म चाहिँ।
म चाहिँ हिँड्छु।
आयुष आयुष, यताबाट कि यताबाट? म लिएर जान्छु। किन?
कताबाट कहाँ आयो दाइ? लड्यो। कताबाट हाल्ने? मा कस्तो चिसो पानी हो यार। Shit man. पर्दैन पर्दैन पर्दैन।
लानु क्या? ए बुढा, ए नतान्नु न त्यो त
आछुमा
खुट्टा मर्यो क्या दाइ चिसोले।
स्ट्यान्ड लगाइदेऊ, स्ट्यान्ड लगाइदेऊ त। पानी पसेछ कि एकछिन स्ट्यान्ड लगाइदेऊ एकछिन। स्ट्यान्ड ल
भयो भयो।
यार, यताबाट आउनु पर्ने रहेछ, त्यता त म बाइकै अड्किरहेको। विश्वास दाइ, विश्वास दाइ, विश्वास दाइ, ओ छेउबाट, छेउ छेउ छेउ, दिन दिन दिन। बाटो यताबाट सजिलो रहेछ, त्यताबाट आएर लम्मै पसिन्। हातमा टुक्ने।
यस्तै भयो हिँड्दा हिँड्दा होइन। अब चाहिँ यहाँ टक्क कुन ठाउँ रे दाइ? के कटेर आयो भर्खरै?
होइन होइन, कागबेनी कटेर, कागबेनी कटेर।
कागबेनी कटेर आइयो। कागबेनी कटेपछि चाहिँ एकछिन सबैले देखियो सबैको आफ्नो आफ्नो
अलिकति बाइकमा पानी परेर दुःख पाइयो।
के हुँदो रहेछ नि, राइडरले नि बाइक लडाउँदो रहेछ रहेछ।
लडाउँदो रहेछ। अनि एकछिनमा हामी ग्रिल बनाउन जान्छौँ।
दुई नम्बरमा त मेरो नि घटिसक्यो। उहाँ हुन्छ। ओके है त, अब ओभरअल दुःख पाएर चाहिँ अब हल्का सुख पाएको जस्तो अनुभूति फिल गरिदियो है। त्यो अहिले मुस्ताङको बाटोमा खै बाइक लडेको देख्नुभयो होला, त्यो कागबेनीनिर होइन, त्यहाँनिर एकपल्ट छोस्सो लडा जस्तो भएको थियो। त्यो साइलेन्सर पाइपबाट पानी सररै छिरेर चाहिँ 2 लिटर जति पानी छिरेछ इन्जिनमा होइन। अनि यतापट्टि आएर चाहिँ वर्कसप रहेछ, वर्कसपमा धन्न मोबिल सोबिलहरू चाहिँ रहेछ, त्यहाँ वर्कसपमा आएर चाहिँ मोबिलहरू फेरियो, मोबिल फेरेर यताउता काम गऱ्यो। यस्तो त्यो पानी पसेपछि त यस्तो टेन्सन बनाइदियो नि एकछिन त यार, पिकअप नआउने होइन। अनि एयर फिल्टर सफा गरेर हेऱ्यो, पानी पानीकै एकचोटि त गरेँ। अब म मोबिल सोबिल हेर्नेतिर त लागिनँ, म पछि अलि माथि आएर होइन मोबिल नै हेर्छु भनेर हेरेँ त पानी पानी। यसको अलिकति सिस्टम चाहिँ अलिकति नराम्रो रहेछ, पानीतिर डुब्यो भने चाहिँ सर्लक्कै पानी छिर्ने रहेछ यार। हिरोले अब अहिले नयाँ नयाँ आएको मोडलमा चाहिँ अब अलिकति राम्रो उ गरेर होला होइन, नत्र यो मोडलमा चाहिँ एकपल्ट पानीमा ठक्क डुब्ने साथ चाहिँ सर्लक्कै पानी छिर्दो रहेछ होइन, त्यो चाहिँ दुःखको कुरो हो कि। अनि ओभरअल भ्यू त सही रमाइलो भइरह। अब 3 बन्न लागिसक्यो। अब यहाँबाट कति अझ 50-55 किलोमिटर छ भन्ने सुनेको थिएँ है। एक लडाइँ साह्रै नमिठो लडाइँ, महँगो लडाइँ भयो भन्छ यार, 1700को लडाइँ भयो यार। पैसा नभए बेला फेरि यस्तो यस्तो आपत आइलाग्छ के।
एक माइलको खालि एउटा माइल के हुन्छ?
ऊ वहाँ रहेछ भान्सा रोड त, यो डाँडै कट्ने रहेछ नि त। रोड हेर न उहाँ माथि, ऊ त्यो डाँडा डाँडा जाने रहेछ के। सही रमाइलो होला त। तेरी कस्तो दामी ठाउँ हो कि माका, स्वर्ग भन्छ नि, साँच्चै हो कि यस्तै हुन्छ स्वर्गमा। तर यो यस्तो हो क्या, फेरि एउटा कुरो म भन्छु होइन, यो एक दिन आउनुलाई रमाइलो हो कि, यहाँ जिन्दगी बिताउनु पऱ्यो भने के हुन्छ हालत। त्यो एक दिनको रमाइलो हो यो चाहिँ होइन। अब जिन्दगीमा यस्तो कुरा, अब म एउटा मान्छेहरूले सोध्यो भने जिन्दगीमा घुम्नै पर्ने ठाउँ चाहिँ कुन रहेछ भन्यो भने चाहिँ अप्पर मुस्ताङ भन्छु कि। यस्तो दामी ठाउँ हुन्छ भने यार घुम्नलाई त यस्तो दामी ठाउँ हो भने माथा बवालै के यार। कतिवटा पहाड काटेर आयो, कतिवटा पहाड चिरेर आइयो यार। मामा ऊ त्यो हिमाल छ नि, त्यो हिमाल टक्क हाम्रै लेभलमा देखिएको के। मुस्ताङबाट त धेरै माथि देखिन्छ नि त, नजिक जस्तो देखिने हो होइन। जे भए पनि मा यस्तो दामी ठाउँ यार, खत्रै के फिदा। कसको सब कुरा बा फेरेर लिएर आउन। अहिले चाहिँ हामी चाहिँ कहाँ हो कहाँ आइपुग्यो है, के हो ठाउँ भन्ने नै थाहा छैन यो त। केही छैन, घर बार केही छैन कि, केही छैन होइन। माथि हेरेर यस्तो भिड, यता हेरेर त्यस्तै भिड, बिच बाटो छ, तनातन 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 केटाहरूले ताने छन् होइन। रमाइलो भइरह यार, जिन्दगीमा एकपल्ट आउने ठाउँ रहेछ कि अप्पर मुस्ताङ भने यस्तो बवाल नि यार, बाटो त्यस्तै है, सही हो कि सही रमाइलोमा यस्तो खत्रै ठाउँ यार। अब एकछिन जाडो हुने बेला होला। ए भण्डारी ओइ लडी, चल न चल चल केटा चल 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 चलो भाइ चलो। वाटर क्रसिङ है, वाटर क्रसिङ। यो पानीदेखि चाहिँ डर लाग्ने भयो यार, अलि के भयो। अघि एकपल्ट पानीमा लडेर चाहिँ अनि चुना लाएर होला नि त। कहिले भिजेन मेरो त। ए केटा यस्तो गराउ न यार, एकजना अगाडि गएपछि पछाडि आएन भने कुर्दै बिस्तारै हिँड न, कस्तो विधि बत्ती के।
पछाडिपट्टि आएन भने कुर्दै हिँड न, के साह्रो किन कुद्यो त्यस्तो रे। बस जानुपर्छ। लोमान्थाङ आउनु लगाइहाल्यो नि, केलाई हतार छ र त्यस्तो बिना। जाडो चाहिँ अति जाडो भइसक्यो अरे त, अब घाम गइसक्यो नि त, त्यही भएर होला सायद आजको राइड पनि चाइनिज बाइक, आजको राइड पनि अति नै टफ भयो। चाइनिज बाइक हो कान्छा भाइ त्यो। भेडामा कस्तो बिना हो, भेडाले टेन्सन गर्ने भयो के। भा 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 भा। यो सानो टिपेर लिएर जाने हो क्या हो? ओ भेडा कहाँ लिएर गयो यार?
पानीमा नटकी सुक्ख।
यो सानो काट्न पायो हुन्थ्यो, त्यस्तो नगर्न कान्छ। कता हाले? हुन त एउटा ढुङ्गाले फ्ल्याट त बनाइदियो भने अर्कोतिर बाटो लाग्छ के। हो भेडा काट्ने हो त आज। यो पानीमा भनेको कसैले सोच्नै सक्दैन कि एउटा ढुङ्गाले फुत्त उता फुत्त यता बनाइदियो भने लत्तै उता गइदिन्छ होइन। पानीको राइडमा चाहिँ अलिकति यही हुन्छ भनेर चाहिँ ऊ गर्न सकिँदैन क्या। पानीको राइडमा चाहिँ यही यसरी नै गइन्छ भन्ने चाहिँ फिक्स हुँदैन क्या। त्यही भएर चाहिँ अब हुन्छ। कति हो क्या फेरि वाटर क्रसिङ पनि यार, माका गुडे भँडारी रहेछ भँडारी। मजा आयो मजा आयो। हुन त सुरु सुरुमा यो तलको देख्दाखेरि अलिकति रमाइलो हुँदो रहेछ होइन, अलिकति तल माथि माथि आइसी सधैँ त्यही कुरा देखिरहँदा चाहिँ वाक्क लाग्ने भइसक्दो रहेछ क्या। अब जति पनि हुन्छ नि, अघिसम्म कस्तो रमाइलो लाग्थ्यो नि तल तल यस्तो यस्तो देख्दाखेरि, अहिले चाहिँ वाक्कै लागिसक्यो, कति भिडियो बनाउने यसमा मात्रै जस्तो लाग्न थालिसक्यो कि। अब चाहिँ करिब करिब अब 20 मिनट जतिमा चाहिँ पुगिन्छ अरे लोमान्थाङ। गएर चाहिँ 20 मिनट लोमान्थाङ, अनि गएर चाहिँ टक्क लाएर चाहिँ माटो सिरक ओढेर सुत्नुपर्छ त्यहाँ। अप्पर मुस्ताङ, अप्पर मुस्ताङ, अप्पर मुस्ताङ भनिन्थ्यो होइन, जुन तल तल जति उ भयो नि, यो माथि एक दुई ठाउँमा बाटो यस्तो खतम भएर देखेपछि चाहिँ बाइक डराउनु पर्ने स्थिति भएपछि चाहिँ बल्ल थाहा भयो अप्पर मुस्ताङ भनेको के हो, अक्सिजनको महत्त्व भनेको कुरा चाहिँ यहाँ माथि आएर चाहिँ थाहा भयो कि। पुरै सास फेर्न पनि गाह्रो गाह्रो भइरहेको स्थिति भयो होइन। तर अलिक कम बोल्नुपर्छ यस्तो बेलामा, तर मलाई चाहिँ अलिक बोलिरहँदाखेरि चाहिँ अलिकति भयो कि सजिलो भयो कि जस्तो फिल भइरह्यो। अहिले माथि माथि आएपछि चाहिँ अति अति सास फेर्न गाह्रो भइरह्यो। लोमान्थाङ, लोमान्थाङको गेट कतिखेर आउने हो लोमान्थाङ। फाइनली है guys, finally we did it, we did it. माका लोमान्थाङ, ये यस, माटोको नै जति दुःख गरे पनि छिर्यो लोमान्थाङ। Yes guys, yes. अप्ठ्यारो लास्ट होइन, त्यही पनि पार गरिदियो। Academy police force. अब होटल खोज्नुपर्छ।
भान्जा ओ उता जाउँ, उता तल मैले देखेको छु राम्रो छ, जाउँ।
माथि होटल पाउँदैन अब यतै बस्नु।
ल एकपल्ट गएर आउँछौँ हामी। हामी अघि आएको यतैबाट होइन?